Hello everyone, welcome to another new video with another new questions. अब यो क्वेसन चाहिँ मलाई एउटा भर्ती भेट्ने भाइले कमेन्टमा दिनुभएको थियो, त्यही अनुसारले मैले यसको सोलुसन देखाउन गइरहेको छु। अब यसको सोलुसनमा चाहिँ हामीले के गर्न सकिन्छ यस्तो खाले क्वेसनलाई चाहिँ भन्दाखेरि सुरुमा यहाँ which option gives you the more pizza भनेर भनेको छ है। अब यो अप्सन एमा के छ, 1 12 centimeter diameter of circular pizza। यहाँ एउटा पिज्जा रहेछ जसको चाहिँ डायमिटर कति यति भनेर दिएको छ हो। अनि अर्को पिज्जा चाहिँ कस्तो छ अरे, दुईवटा पिज्जा हो जसको डायमिटर चाहिँ कति छ अरे 8 सेन्टिमिटर छ। अनि हामीलाई पाइको भ्यालु पनि यहाँनिर दिइरहेको छ, पाइको भ्यालु पनि लगा भनेर दिइरहेको छ हो। यति कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि यो अप्सन ए र अप्सन बीमा जसको जुन चाहिँ पिज्जाको चाहिँ होइन, जुनको पिज्जाको चाहिँ एरिया बढी आउँछ त्यसमा चाहिँ हामीले बढी मात्रामा पिज्जा भेट्छौँ। यति कुरा त हामीले नर्मली बुझ्न सकिहालिन्छ हो। तर हामीले चाहिँ यो एक्जामलाई फोकस गरेर यो क्वेसनलाई चाहिँ सल्भ गर्दाखेरि अब त्यो टाइममा हामीलाई एकदमै थोर टाइम हुन्छ है, त्यसले गर्दाखेरि यसलाई कसरी हामीले सर्ट तरिकाले गर्न सकिन्छ त्यो सुरुमा सर्ट देखाइदिन्छु र अलिकति यहाँ बुझ्नको लागि थोरै हामी गर्छौँ। यसको लागि हेरौँ ल। अप्सन ए को हामीले सुरुमा उयो एरिया निकाल्ने कोसिस गरौँ। एरिया निकाल्ने फर्मुला के हुन्छ डायमिटर दिएको बेला भन्दाखेरि हाम्रो पाई डी स्क्वायर बाई 4 भनेर हुन्छ हो। तर हामी यहाँनिर पाइको भ्यालु लगाउँदैनौँ, यसको रिजन म पछि लास्टमा भन्छु। ल त्यही अनुसार लगाइदिउँ। ल के छ, डी भनेको कति छ, यसको डायमिटर 12 सेन्टिमिटर छ हो। 12 centimeter into 12 centimeter direct गरिदिने, स्क्वायर भनेको मल्टिप्लाई त गर्नु हो, बाई 4 भनेर देखायो हो। अब यसको गरौँ ल, बाई 4 के हुने भयो त, 4 1 जा 4, 4 3 जा भनेपछि 3 12 3 जा 36 भनेपछि यसको 36 सेन्टिमिटर स्क्वायर आयो। यो फर्स्ट ए नम्बरको है, यो अप्सन ए को। अप्सन बीमा जाउँ। अप्सन बीमा के हुने भयो, यहाँ के भनेको छ, ल फर्मुला अनुसार यो पाइको भ्यालु लगाउँदैनौँ हामी। डी भनेको के छ, 8 इन्टु डीको स्क्वायर भन्छ 8 इन्टु 8 बाई 4 हो। अनि यहाँनिर चाहिँ हाम्रो दुईवटा चाहिँ पिज्जा भनेको छ भनेपछि यहाँ यसलाई दुईले मल्टिप्लाई गर्नुपर्ने भयो, यहाँनिर टूले मल्टिप्लाई गरौँ हो। यसो गर्दा के भयो, 2 1 जा 2, 2 2 2 जा 4, 2 1 जा 2, 2 4 जा 8 भनेर यति आयो हो। इक्वल्स टु यहाँनिर हाम्रो के भयो, अब यो 8 4 जा 32 भनेर आयो हो। अब यसमा हामी नर्मल्ली हेऱ्यौँ भने यति दुईटामा यसको भ्यालु बढी आइरहेछ है, दुईटा पिज्जा यो भए पनि एउटा पिज्जाको यसको नै बढी आइरहेछ भनेपछि हामीले अप्सन ए चाहिँ करेक्ट रहेछ भनेर अप्सन एले चाहिँ हामीलाई बढी मात्रामा पिज्जा दिँदो रहेछ भनेर हामीले अप्सन ए थाहा पाइसक्यौँ, हाम्रो एन्सर अप्सन ए भइसक्यो। तर यो कसरी हुँदैछ र मैले किन चाहिँ यसमा चाहिँ पाइको भ्यालु लगाइनँ, अब त्यसमा विस्तार रूपमा भनिदिन्छु है त। ल हेरौँ है त, ल यो पाइको भ्यालु यो किन लगाइनँ भनेर। सपोज मसँग एउटा नम्बर यहाँ 5 छ हो, यतापट्टि चाहिँ 10 छ अरे हो। यो 5लाई मैले 2ले मल्टिप्लाई गरेँ कति हुने भयो, 10 हुने भयो। त्यसै गरी 10लाई पनि मैले 2ले मल्टिप्लाई गरेँ भने कति हुने भयो, 20 हुने भयो। यहाँ हेर्ने त, यो 10 5 भन्दा 2 टाइम्सले बढी थियो, यो 10 फेरि अझै यहाँ पनि 2 टाइम्स नै बढी भयो, यहाँ 20 भइसक्यो। फेरि अर्को इक्जाम्पल हेरौँ ल, 3ले गरौँ, यो कति भयो, 15 भयो। अब फेरि यहाँ 10लाई फेरि गरौँ 3ले 30 भयो। हेर्ने त, फेरि पनि यो 3 टाइम्सले बढ्दाखेरि यो पनि 3 टाइम्सले नै बढ्यो। मैले भन्नु खोजिरहेको के छु यहाँ भन्दाखेरि कुनै पनि नम्बरलाई सेम एमाउन्टले अथवा सेम नम्बरले मल्टिप्लाई गर्दा त्यही टाइम्सको बराबर चाहिँ बढ्छ क्या। यहाँ दुईचोटि बढ्दाखेरि यो 5 दुईचोटि बढ्दा 10 पनि दुईचोटि बढ्यो हो नि। फेरि 5 यहाँ 3 टाइम्स बढ्दाखेरि 10 पनि 3 टाइम्स बढ्यो, मतलब आखिरी ठुलो नम्बर यही हो, ठुलो एमाउन्ट यही हो। त्यस कारणले गर्दाखेरि यहाँ पनि हामीले पाइको भ्यालु 3.14 लगाएर मल्टिप्लाई गर्दाखेरि यहाँ पनि यस्तै हुने भयो नि त, 3.14, यहाँ पनि हाम्रो 3.14 आउने भयो। हामीलाई चाहिएको एक्ज्याक्ट एन्सर छैन, हामीलाई एक्ज्याक्ट एन्सर खोजेको छैन। यसले के खोजिरहेको छ, कसले बढी दिन्छ त्यो मात्रै चाहिएको छ। सो that अब यस्तोमा हामीले चाहिँ टाइम वेस्ट गर्नुभन्दा अथवा यसरी भ्यालु लगाएर मल्टिप्लाई गरेर टाइम वेस्ट गर्नुभन्दा we want to find the best answer which is A, we already found. यसरी फाइन्ड गरिहाल्ने हो होइन। यसमा चाहिँ फर्मुला लगाएर फेरि है ल डायमिटर डी भनेको डायमिटरमा है रेडियस are भनेको चाहिँ डी बाई 2 भनेर त्यो रेडियस निकालेर अब पाई आर त्यो होइन।
पाई आर स्क्वायर गरेर त्यो that is the waste of time, यस्तो नगरिदिने। एक्जामको लागि चाहिँ फोकस गर्नुको लागि चाहिँ यो चाहिँ बुझ्नको लागि थियो होइन है। यो यस्तो क्वेसन चाहिँ यसरी सल्भ गर्न सकिहालिन्छ। ल अब मैले यस्तै खालको एउटा क्वेसन चाहिँ दिन्छु, त्यो चाहिँ अब you have to practice yourself. ल यहाँनिर क्वेसन छ, which option gives you the more pizza, same question, यो पाई भ्यालु दिएको छ हो, ए अप्सन एमा यो भनेको छ, अप्सन बीमा यो भनेको छ। यो क्वेसन चाहिँ होइन प्र्याक्टिस गरेर यो सल्भ गरेर एन्सर चाहिँ कमेन्ट गर्नु होला। ल